नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। काठमाडौँ वीरगञ्ज रेलमार्ग डिपिआर निर्माणको काम अन्तिम चरणमा। नेपालको उच्च व्यापार घाटा सन्तुलित हुनुपर्नेमा प्रधानमन्त्रीको जोड। नेपाली काङ्ग्रेसका दुई पक्षबीच महाधिवेशन गर्ने विषयमा जुहारी। केन्द्रीय सदस्यहरूद्वारा महाधिवेशनको मिति निर्धारण गरी अघि बढ्न नेतृत्वलाई दबाव। सामाजिक सञ्जालमा गरिने विज्ञापनमा आधिकारिकता खोज्ने विषयमा सहमति। विज्ञापन बोर्डद्वारा उत्पादन, प्रकाशन तथा प्रसारणको अनुगमन गर्न आवश्यक। विश्वमा 32 लाख मानिसहरू कडा प्रकारको हेपाटाइटिस बी र सीबाट सङ्क्रमित। नेपालमा हरेक वर्ष हेपाटाइटिसको बिरामी बढ्दै। र आइसिसी टी20 विश्वकप क्रिकेटमा सिङ्गापुरलाई एसिया फाइनलको उपाधि। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग नेपालको उच्च व्यापार घाटा रहेको भन्दै व्यापार सन्तुलित हुनुपर्नेमा जोड दिनुभएको छ। काठमाडौँमा आइतबार इन्डिया नेपाल लजिस्टिक समिटको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपाल भारत बीचका व्यापार सम्बन्धी सन्धि सम्झौतालाई समयानुकूल परिमार्जन गर्दै अघि बढ्नुपर्ने पनि जोड दिनुभयो। प्रधानमन्त्री ओलीले नेपाल र भारत बीचको जलमार्गले दुई देशीय व्यापार अझ विस्तार हुने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै उहाँले नेपाल भारत बीचको द्विपक्षीय सम्बन्ध सडक सञ्जाल नै रहेको भन्दै रेलमार्ग र जलमार्गबाट पनि दुई देशलाई जोड्ने काम गरिरहेको धारणा पनि राख्नुभयो। उहाँले काठमाडौँ वीरगञ्ज रेलमार्ग डिपिआर निर्माणको काम अन्तिम चरणमा पुगेको जानकारी पनि गराउनुभयो। उहाँले नेपाल विकासशीलबाट विकसित मुलुकतर्फ फड्को मार्ने क्रममा रहेकोले भारतसँगको व्यापारको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो।
Road connection between Nepal and India is much better today as compared to the situation some years back. Thanks to the massive infrastructure drive in India, in the past few years, roads in northern Indian states of Bihar and Uttar Pradesh are being upgraded. Roads have been widened on our side also. Travel time of cargo trucks has been cut short. However, severe bottlenecks still exist when it comes to the quality of roads connecting North India's national and state highways to key points at Nepal-India border. We can explore the possibilities of utilizing inland waterways in this sub-region.
त्यस्तै नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपाल भारत वाणिज्य सम्बन्ध राम्रो भइरहेको बताउनुभयो। नेपाल सरकारको सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार पार्नका लागि भारत सबै क्षेत्रबाट नेपालसँग सहकार्य गर्न तयार रहेको उहाँले बताउनुभयो।
Of you who are here from Nepal will note that for the Government of India, for my embassy and for all of us, logistics is key, and improving the logistics between India and Nepal is the key for strengthening our economic ties, leading to what we believe are win-win situations on the economic front for both countries. And I dare say, Right Honorable Prime Minister Shri K.P. Sharma Oli ji, for a prosperous Nepal and a happy Nepali. Testimony to that is the presence of my colleague, Mr. N. Sivasailam, who is Permanent Secretary in the Ministry of Commerce, specifically charged with the idea of logistics.
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले पारवाहन सम्बन्धी समस्या समाधानका लागि सम्मेलन आयोजना गरिएको जानकारी दिनुभयो। काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा संस्थापन पक्ष बाहेकका केन्द्रीय सदस्यहरूले पार्टीको 14औं महाधिवेशनको मिति निर्धारण गरी अघि बढ्न नेतृत्वलाई दबाब दिएका छन्। पार्टी कार्यालय सानेपामा आइतबार बसेको बैठकमा संस्थापन पक्षले पार्टीका अन्तरिम संरचना गठन गरेर महाधिवेशन प्रक्रियाको थालनी गर्ने बताएका छन् भने संस्थापन इतर पक्षले भने जारी केन्द्रीय समिति बैठकबाटै 14औं महाधिवेशनको गाइडलाइन आउनुपर्ने अडान राखेको छ। गत वर्ष मङ्सिर पुसमा भएको महासमिति बैठकबाट पारित भई फागुन 12 गते केन्द्रीय समितिबाट अनुमोदित सङ्घीय संरचना अनुसारको पार्टी विधानले टोल, ओडा, गाउँ र नगर प्रतिनिधि सभा निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश र केन्द्र गरी पार्टीका 8 तहका संरचनाको व्यवस्था गरेको छ। तर अहिले काङ्ग्रेसमा केन्द्र र जिल्ला बाहेक तल्लो तहमा पार्टीका कुनै संरचना छैनन्। विधानको संक्रमणकालीन व्यवस्था अनुसार तल्लो तहका संरचना गठन नगरी महाधिवेशन प्रक्रिया अघि बढाउन नसक्ने बाध्यकारी व्यवस्था छ। संस्थापन इतर पक्ष अन्तरिम संरचना गठन छोट्याएर भए पनि केन्द्रीय महाधिवेशन समयमै गर्नुपर्ने पक्षमा छ। केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले आगामी वैशाख वा जेठभित्र महाधिवेशन गर्ने गरी कार्यतालिका आउनुपर्ने बताउनुभयो।
क्यालेन्डर अफ अपरेसन अथवा महाधिवेशनको मिति तयार गरौँ भन्ने एउटा दृष्टिकोण। दोस्रो, अहिले सङ्क्रमणकालीन रूपबाट नेपाली कङ्ग्रेसको विधानले जुन व्यवस्था गरेको छ त्यो व्यवस्थामा फुकाउन सकिने ठाउँहरूमा त फुकाउन सकिन्छ, तर जहाँ विधानले स्पष्ट रूपबाट यसो गर्ने भनेर तोकिएको छ, भर्खर 6 महिना अगाडि बनाएको विधान त्यसलाई चाहिँ नि हामी उपेक्षा गरेर अथवा त्यसलाई चाहिँ नि निलम्बित गरेर अथवा बाधा अड्काउ फुकाउने नाममा त्यसलाई चाहिँ नि सस्पेन्ड गरेर चाहिँ नि हामी काम गर्न सक्दैनौँ।
बैठक पार्टीको विधानको धारा 72 को उपधारा 4 बमोजिमको अन्तरिम संरचना निर्माण गरेर 14औं महाधिवेशनको कार्यतालिका निर्माण गर्ने विषयमा केन्द्रित रहेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले सोमबारबाट महाधिवेशन बाहेकका अन्य 12 एजेन्डामाथि छलफल सुरु हुने जानकारी दिनुभयो।
अहिले चलिरहेको बैठक नेपाली कङ्ग्रेस पार्टीको विधानको धारा 72 को उपधारा 4 बमोजिमको अन्तरिम संरचना निर्माण गरेर 14औं महाधिवेशनको कार्यतालिका निर्माण गर्ने भन्ने विषयमा केन्द्रित छ र त्यसमै केन्द्रित रहेर बैठक चल्ने क्रममा आज नेपाली कङ्ग्रेस पार्टीको अहिलेसम्म चलेको आजको बैठकमा केन्द्रीय सदस्य अत्तर कमाल मुसलमान, केन्द्रीय सदस्य पार्टीका पूर्व महामन्त्री प्रकाशमान सिंह, केन्द्रीय सदस्य बलबहादुर केसी तीनजनाले आफ्नो विचार राखिरहनु भएको छ र अहिले मिडियाको ब्रेक पछाडि यसबेला केन्द्रीय सदस्य सांसद पुष्पा भूषालले आफ्नो विचार बैठकमा राखिरहनु भएको छ।
महामन्त्री खड्काले गत असार 22 गते नै बैठकमा छलफलका एजेन्डा पेश गर्नुभएको थियो। प्रमाण दोस्रो संशोधन विधेयक 2075 राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रस्तुत गर्नुभएको उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। यसअघि बैठकले विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको प्रमाण दोस्रो संशोधन विधेयक 2075 माथि सदनमा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको थियो। बैठकमा दिगो विकास तथा सुशासन समितिको सुशासन सम्बन्धी अध्ययन प्रतिवेदन बैठकमा पेश गरिएको छ। बैठकमा समिति सभापति तारादेवी भट्टले गत चैत्र 10 असार 1 गतेसम्म सातै प्रदेशमा गरिएको अध्ययन प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदन पेश गर्दै उहाँले सातै प्रदेशका विभिन्न स्थानमा दिगो विकास र सुशासन सम्बन्धी अन्तर्क्रिया गरिएको बताउनुभयो। समितिले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भेरीबबई डाइभर्सन, बहुउद्देश्यीय आयोजना र गोर्खाको बारपाकको स्थलगत अध्ययन गरी आवश्यक सुझाव तयार गरेको उल्लेख गर्नुभयो।
मानव केन्द्रित विकासको अन्तर्वस्तु दिगो विकास र सार्थक विकासको पूर्व शर्त निकायको कार्य प्रक्रिया जाँच गर्ने, निर्देश गर्ने, सम्बन्धित निकायलाई सचेत गराउने, जवाबदेहिता प्रवर्धनमा अभिभावकीय भूमिका निर्वाह गर्नु पनि समितिको काम हो।
बैठकमा नेपाली काङ्ग्रेसका सांसदहरू प्रकाश पन्त, जितेन्द्र नारायण देव, बद्री पाण्डे र अनिता देवकोटाद्वारा संयुक्त रूपमा दर्ता गरिएको अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा सम्बन्धी ध्यानाकर्षण प्रस्ताव सभामा छलफल गरिएको थियो। प्रस्तावबारे उठेका जिज्ञासामाथि जवाब दिँदै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले अपाङ्गता भएका व्यक्तिलाई दिने मासिक भत्ता र सेवा सुविधा सहज रूपमा उपलब्ध गराउन तथा वृद्धि गर्न र अन्य सुविधा बढाउने बारेमा छलफल भइरहेको उल्लेख गर्नुभयो। यस सम्बन्धी थप कानुनको प्रबन्ध गर्नुका साथै भएका कानुन परिमार्जन समेत गरिने उहाँको भनाइ थियो।
अब अपाङ्गता सम्बन्धी ऐन को 21 देखि 37 सम्म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी जुन ऐन छ र यो ऐनको 21 देखि 37 सम्मको जुन बुँदाहरूमा शिक्षा, स्वास्थ्यदेखि लिएर उहाँहरूको हर एउटा जीवनलाई सहज ढङ्गले बिताउनको लागि र सरल र सहज ढङ्गले बिताउनको लागि हक हितको र संरक्षण विकासको लागि हामी यो ऐनमा व्यवस्था गरेको छ।
बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको नेतृत्वमा सबै दलबाट प्रतिनिधित्व हुने गरी सांसद भ्रमण टोलीले बाढी र डुबान प्रभावित क्षेत्रको स्थलगत अध्ययन गरी तयार गरेको प्रतिवेदन जानकारी गराइएको थियो। अध्यक्ष तिमिल्सिनाले उद्धार, राहत र पुनर्स्थापना सम्बन्धी अल्पकालीन र दीर्घकालीन सुझाव समिति तयार गरिएको प्रतिवेदनबारे बैठकमा जानकारी गराउनु भएको थियो।
स्थानीय तथा प्रदेश तहमा आपतकालीन कोषको स्थापना गरिनुपर्ने, प्राकृतिक विपदको व्यवस्थापनको लागि तिनै तहका सरकारहरूबीच समन्वयात्मक रूपमा काम गर्नुपर्ने, विपद व्यवस्थापनलाई प्राथमिकतामा राखी सबै तहका सरोकारवालाहरू पूर्व तयारी अवस्थामा रहनुपर्ने, स्थानीय तहले नदीजन्य पदार्थहरू ठेक्कामा लगाउने नीतिगत व्यवस्थामा सुधार गरी जिल्ला समन्वय समिति मार्फत गर्नुपर्ने, चुरेदेखि भारतको तल्लो तटीय क्षेत्रसम्म द्विपक्षीय समझदारी गरी बाँध बनाउनु पर्ने। प्राकृतिक स्रोतको दोहन, वन क्षेत्र तथा नदीको अतिक्रमण, अवैज्ञानिक विकासका गतिविधि जस्ता मानव निर्मित कारणहरूले वर्षेनी बाढी तथा डुबानका समस्या सिर्जना हुने गरेकाले तिनै तहका सरकारले सचेतना बढाउने, यस सम्बन्धी भएका नीतिहरूको समेत पुनरावलोकन गर्नुपर्ने।
टोलीले यही साउन 4 देखि 7 गतेसम्म प्रभावित 10 जिल्लाका विभिन्न स्थानको स्थलगत भ्रमण गरी वस्तुस्थितिका बारेमा जानकारी लिएको थियो। बैठकमा विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले खेलकुदको विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन सभामा पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही साउन 16 गते दिउँसो 1 बजे बस्नेछ। गृह मन्त्रालयका सचिव प्रेम कुमार राईले निजी क्षेत्रका उद्योग र आयोजनाहरूबाट सुरक्षा कर लिनुपर्ने प्रस्ताव गर्नुभएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उहाँले विभिन्न आयोजनाले सुरक्षाको माग गर्दा उनीहरूले सुरक्षा कर तिर्नुपर्ने बताउनु भएको हो। आयोजनाको डिपिआर गर्दा सुरक्षाको प्रत्याभूत गर्ने विषय उल्लेख गरिने भए तापनि यसका लागि गृह मन्त्रालय र नेपाल प्रहरीबाट कुनै पनि सहमति नलिने गरेको उहाँको भनाइ छ। सचिव राईले सरकारले सुरक्षा प्रबन्ध मिलाइदिने तर नाफा निजी क्षेत्रले मात्र लिने गरेको भन्दै अब उनीहरूबाट सुरक्षा कर लिनुपर्ने धारणा राख्नुभयो। हाल तीनवटै सुरक्षा निकाय आवश्यकता अनुसार एउटै आयोजनामा खटिएको अवस्था रहेको उहाँले बताउनुभयो।
हामीले आयोजना भन्नाले कस्ता खालका आयोजनालाई चाहिँ नि कतिसम्म चाहिँ सेक्युरिटी चाहिँ दिने हो, होल जेनरल सेक्युरिटी दिने हो या चाहिँ भित्रसम्मको सेक्युरिटी। अहिले नेपाल पुलिस पनि चाहिएको छ, एपिएफ पनि चाहिएको छ कतिपय ठाउँमा। अब कतिपय ठाउँमा फेरि यो चाहिँ विभिन्न खालका चाहिँ विस्फोटक पदार्थको उसमा नेपाल आर्मी पनि चाहिएको छ। तिनटै पनि एउटै आयोजनामा रहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ त्यहाँ धेरै चाहिँ जनशक्ति खपत भएको छ। अब त्यसमा पनि प्राइभेट सेक्टरले चाहिँ नि भोलि गभर्मेन्टको चाहिँ आयोजनाहरूमा त त्यो हामी राखौँला, तर प्राइभेट सेक्टरका सबै विभिन्न प्रकारका हाइड्रोदेखि लिएर सिमेन्ट फ्याक्ट्रीदेखि लिएर यहाँ चाहिँ तपाईँको चाहिँ डिस होमदेखि लिएर विभिन्न औद्योगिक क्षेत्र यी सबैमा चाहिँ हामीले सुरक्षा गरिदिने हो कि होइन?
विधेयकमा नेपाल सरकारले तोकेका महत्त्वपूर्ण व्यक्ति, स्थान, निकाय, राष्ट्रिय महत्त्वका आयोजना, विमानस्थल, राष्ट्रिय राजमार्ग र कूटनीतिक नियोगको सुरक्षा गर्ने अधिकार नेपाल प्रहरीलाई दिने उल्लेख छ। बैठकमा समिति सदस्यहरूले प्रहरीलाई अपराध र अनुसन्धानमा मात्रै सीमित गर्नुपर्ने धारणा राखेका थिए। सुरक्षाको जिम्मा नेपाल प्रहरीलाई नदिने गरी क्षेत्राधिकार कटौती गर्दै सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरीलाई दिनुपर्ने उनीहरूको भनाइ छ। सामाजिक सञ्जालहरूमा हुने विज्ञापनको पनि अब आधिकारिक स्रोत खोजिने भएको छ। आइतबार सिंहदरबारमा बसेको विकास तथा प्रविधि समिति बैठकमा विज्ञापन बोर्ड गठन सम्बन्धी विधेयकमाथिको दफावार छलफलका क्रममा पारित विधेयकका दफामा यस्ता व्यवस्था समेटिएको छ। विज्ञापन बोर्डलाई विज्ञापन उत्पादन, प्रकाशन तथा प्रसारणको पनि अनुगमन गर्न उसले आवश्यक ठान्दा विज्ञापन रोक्न सक्ने व्यवस्था गरिएको छ। आइतबार पारित बोर्डको काम, कर्तव्य र अधिकारसँग सम्बन्धित दफामा भ्रम वा उत्तेजना फैलाउने, अमर्यादित र भेदभावजन्य विज्ञापन प्रसारण भए नभएको अनुगमन गरी कारवाही गर्ने व्यवस्था छ। त्यस्तै विदेशी च्यानलहरूबाट प्रसारण हुने विज्ञापनहरू मापदण्ड विपरीत भए नभएको अनुगमन गरी कारवाहीका लागि मन्त्रालयलाई सिफारिस गर्ने व्यवस्था पनि समेटिएको छ। बैठकमा गठन सम्बन्धी विधेयकमा उल्लेखित अधिकांश विषय तोके बमोजिम हुने भन्ने विषयमा पनि सांसदहरूले स्पष्ट पार्न माग गरेका छन्। हेपाटाइटिस हटाउन लगानी भन्ने नाराका साथ नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रम गरी विश्व हेपाटाइटिस दिवस मनाइएको छ। विश्व स्वास्थ्य सङ्गठनले 28 जुलाईलाई हरेक वर्ष विश्व हेपाटाइटिस डेका रूपमा मनाउँदै आएको छ। हेपाटाइटिस बीका आविष्कारक अमेरिकन फिजिसियन ब्लुमबर्गको जन्मदिनको अवसर पारेर हरेक वर्ष 28 जुलाईलाई हेपाटाइटिस डेको रूपमा मनाउन थालिएको हो। दिवसका अवसरमा काठमाडौँमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। विश्वमा 32 लाख मानिसहरू कडा प्रकारको हेपाटाइटिस बी र सीबाट सङ्क्रमण भएको विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कले देखाएको छ। त्यसमध्ये 14 लाख मानिसहरूको हेपाटाइटिसका कारणले मृत्यु हुने गरेको सङ्गठनको भनाइ छ। नेपालमा पछिल्ला वर्षहरूमा हेपाटाइटिसका बिरामीहरू हरेक वर्ष बढ्दै गएको कलेजो रोग विशेषज्ञ डाक्टर अनन्त श्रेष्ठले जानकारी दिनुभयो।
जुलाई 28 भनेको चाहिँ हाम्रो एकजना महान वैज्ञानिक हुनुहुन्छ डाक्टर ब्लुमबर्ग, जसले हेपाटाइटिस बी जीवाणु पत्ता लगाउनु भयो।
र यो पत्ता लाउनुभन्दा अगाडि धेरै मान्छेहरू चाहिँ नि जन्डिस भएर, कलेजोको क्यान्सर भएर मृत्यु हुने गर्थ्यो। र डाक्टर ब्लुमबर्गले चाहिँ हेपाटाइटिस बी जीवाणु पत्ता लगाएपछि चाहिँ एकदम सजिलो भयो कि हेपाटाइटिस बीले गर्दाखेरि यो लिभर ड्यामेज हुँदो रहेछ र कलेजोको क्यान्सर पनि हुँदो रहेछ भनेर थाहा पाउनुभयो। सो उहाँको यो योगदानलाई एप्रिसिएट गर्नको लागि जुलाई 28 को दिन उहाँको जन्मदिनको दिनमा चाहिँ विश्व हेपाटाइटिस दिवस भनेर संसारभरि चाहिँ मनाइन्छ।
खास गरी कस्तो उमेर समूहलाई लाग्छ कि यो कस्तो खालको डिजिज हो, जसलाई पनि लाग्न सक्छ या के भएर लाग्छ?
यो हेपाटाइटिस विभिन्न प्रकारका हुन्छन्, हेपाटाइटिस ए, बी, सी, डी र ई। र हामीले यो विश्व हेपाटाइटिस डेमा बेसिकली अहिले चाहिँ हेपाटाइटिस बी र सीलाई बढी फोकस गरेका छौँ।
चिकित्सकका अनुसार बिरामीहरूको 50 देखि 60% कलेजो खराब भएपछि मात्रै वा कतिपयको कलेजो पुरै ड्यामेज भएपछि मात्रै लक्षण देखिने भएकोले यसलाई साइलेन्ट किलर रोगका रूपमा समेत लिइने गरिएको छ। नेपालको कुल जनसङ्ख्याको 0.9% अर्थात् करिब 2,50,000 मानिसहरूमा हेपाटाइटिस बी र लगभग 1,40,000 मानिसमा हेपाटाइटिस सी रहेको अनुमान गरिएको छ। राजपा नेपालका अध्यक्ष मण्डलका नवनियुक्त संयोजक राजकिशोर यादवले सरकारले सर्लाहीमा संविधानको बरखिलाफमा गैरन्यायिक हत्या भएको र उक्त प्रकरणबारे संसदीय छानबिन समिति गठन नगरेसम्म सदन चल्न नदिने चेतावनी दिनुभएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै यादवले सर्लाहीमा भएको हत्या प्रकरण गैरन्यायिक र संविधानको बरखिलाफमा रहेको दावी समेत गर्नुभयो। संयोजक यादवले तत्काल संसदीय समिति गठन गर्नुपर्ने आफूहरूको अडान कायमै रहेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले पार्टीको महाधिवेशन निर्धारित मितिमै हुने स्पष्ट पार्नुभयो। आफूले महाधिवेशनको मुखमा पार्टी नेतृत्वको जिम्मेवारी पाएकोले महाधिवेशनको वातावरण निर्माण गरेर सफल तुल्याउने मुख्य काम रहेको पनि यादवले बताउनुभयो। आफ्नो पार्टी तेस्रो ठूलो शक्तिको रूपमा संसदमा रहेकोले सोही अनुसार सार्थक र प्रभावकारी भूमिका निर्वाह गर्दै आएको पनि यादवले बताउनुभयो। यादवले वर्तमान सरकार मनोमानी र एकलौटी ढङ्गले अगाडि बढेको आरोप लगाउनुभयो। पूर्व मन्त्री समेत रहेका नेता यादवले राजपा सशक्त वैकल्पिक शक्ति निर्माण गर्ने तयारीमा आफूहरू लागेको पनि धारणा राख्नुभयो। फरक प्रसङ्गमा यादवले अहिले बाढी पहिरो लगायतका कारण राष्ट्रिय विपत्ति रहेको सुनाउँदै मधेसमा डुबानको र पहाडमा पहिरोको ठूलो समस्या रहेको जिकिर गर्नुभयो। बिर्तामोडको केन्द्रमा रहेको छतल्ले हनुमान कम्प्लेक्समा आगलागी हुँदा दुईवटा पसल जलेर नष्ट भएका छन् भने करिब 2 करोड बराबरको क्षति भएको बताइएको छ। झापाको बिर्तामोडमा रहेको हनुमान कम्प्लेक्समा शनिबार साँझ आगलागी भएको छ। आगलागीका कारण भुइँतलामा रहेका दुईवटा पसल जलेका छन्। करिब 1.5 घण्टाको अथक प्रयासपछि आगलागी नियन्त्रणमा आएको छ। सेन्ट्रलमा रहेको दिनेश पाठकको जुत्ता पसलमा रहेको एसीमा विद्युत सर्ट भएर आगलागी भएको प्रारम्भिक अनुमान प्रहरीको छ। आगलागीबाट जुत्ता पसल र सामसुङको मोबाइल डिलर जल्दा करिब 2 करोड बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय झापाले बताएको छ। आगो नियन्त्रणका लागि बिर्तामोड, मेचीनगर र भद्रपुरको दमकल परिचालन गरिएको थियो। त्यस्तै स्थानीयवासी सुरक्षाकर्मीको लामो प्रयासपछि करिब 8:30 बजे आगो नियन्त्रणमा आएको प्रहरीले बताएको छ। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। नुवाकोटमा निर्माण भइरहेको 25 मेगावाटको सौर्य प्लान्ट अन्यलमा परेको छ। सोलार प्यानल राख्ने ठाउँमा रहेको काठपात हटाउन नसक्दा सोलार प्यानल राख्ने काम नै अन्यलमा परेको हो। देवीघाट जलविद्युत आयोजना निर्माणको क्रममा विदुर नगरपालिका वडा नम्बर 5 सिँचाइमा रोपिएका रुख सोलार प्यानल राख्न काटिएको थियो। कटान गरिएका रुखहरू सिसौ, खयर, सल्लो, आँप, पिपल लगायत 9 भन्दा बढी प्रजातिका छन्। लिलामी गरेका काठको रकम विद्युत प्राधिकरणको खातामा जम्मा गरिएको छ। कुनै पनि सरकारी जग्गाको रुख कटान गरी लिलाम बिक्री गर्दा नेपाल सरकारको राजस्व खातामा रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ। त्यही प्रावधानले गर्दा लिलामी काठ त्यसै थन्किएपछि प्यानल जडानको कार्यमा अन्यलता आएको नेपाल विद्युत प्राधिकरण ग्रिड सोलर आयोजना प्रमुख विकास रघुवंशीले जानकारी दिनुभयो। प्रदेश सरकारको आर्थिक सहयोगमा झापाका 3वटा इलाका प्रहरी कार्यालयमा चिल्ड्रेन कर्नरको निर्माण गरिएको छ। बालबालिकालाई प्रहरी हाम्रा साथी हुन् भन्ने भावना जगाउने उद्देश्यले यस्तो चिल्ड्रेन कर्नर बनाइएको हो। पछिल्लो समय प्रहरीले गर्ने अनुसन्धानमा बालबालिकाबाट सहयोग पुगेपछि यस खालको अवधारणा अनुसरण गरिएको बताइएको छ। प्रदेश सरकारको 12 लाख आर्थिक सहयोगमा झापाको अनारमनी, धुलाबारी र दमक इलाका प्रहरी कार्यालयमा चिल्ड्रेन कर्नर निर्माण गरिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी उपरीक्षक दिनेश मैनालीले बताउनुभयो।
एक नम्बर सरकारबाट विनियोजित बजेटबाट यो कन्सेप्टको लागू भएको छ अहिले 3 ठाउँमा र यो कन्सेप्टलाई यो कन्सेप्टलाई हामी इलाका प्रहरी कार्यालय स्तरसम्म लैजान्छौँ यो सालमा।
प्रदेश सरकारको योजनामा 14 जिल्लामै चिल्ड्रेन कर्नरको निर्माण गर्ने लक्ष्य भए पनि नमुनाको रूपमा झापामा निर्माण गरिएको झापाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताउनुभयो।
माया गर्छ भनेर यस्ता साना बच्चाहरूलाई त्यो दिन सकौँ भनेदेखि त्यसको चाहिँ एउटा प्रहरीप्रति हेर्ने दृष्टिकोण एकदमै सकारात्मक बन्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ।
यस चिल्ड्रेन कर्नरमा बिहान 10 बजेदेखि 4 बजेसम्म प्रहरी कार्यालयमा आउने सेवाग्राही, स्थानीय क्षेत्र र प्रहरीका बालबालिकाले खेल्न सक्नेछन्। यसरी खेल्ने स्थानमा बालबालिकाको सुरक्षा हेरचाहका लागि एकजना प्रहरी खटाइने जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मगर जातिको भाषा, वेशभूषा, धर्म, संस्कृति संरक्षण, सम्वर्धन, पहिचान र अधिकारको लागि स्थापित मगर उत्थान समाज गोङ्गबुको 7औं वार्षिक साधारण सभा र चौथो अधिवेशन सम्पन्न भएको छ। शनिबार काठमाडौँको टोखा सामुदायिक भवनमा सम्पन्न अधिवेशनले चन्द्रबहादुर थापा मगरको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मतिले चयन गरेको छ। रुद्रबहादुर थापा मगरको अध्यक्षतामा सम्पन्न 7औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनमा समाजको वार्षिक तथा आर्थिक प्रतिवेदन पारित गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल मगर सङ्घका अध्यक्ष साथै नेपाल आदिवासी जनजाति महासङ्घका प्रवक्ता नवीन रोका मगरले मगर जातिको भाषा, कला, संस्कृति र अधिकारको प्राप्तिसँगै नेपाली समाजको विकास र मुक्तिको लागि स्थापना भएको हुँदा यसमा लाग्नको लागि आह्वान गर्नुभयो।
नेपालको राज्य व्यवस्था र शासन व्यवस्थाले त्यो गर्न नसक्दाखेरि राज्यले गर्न नसकेका कुराहरूलाई, कामहरूलाई, सवालहरूलाई जनताको तहबाट पनि हामीले गर्नुपर्छ भन्ने मान्यताका साथ आज मगर समाज लगायतका तमाम चाहिँ मगरजन्य या अन्य कुनै पनि जाति समुदायसँग सरोकार राख्ने संस्थाहरू नेपाल मगर सङ्घ, आदिवासी जनजाति महासङ्घ लगायतका तमाम चाहिँ सामाजिक सङ्गठनहरू स्थापना भएको हो। त्यस कारणले यो सङ्गठनहरूको काम, यसको उद्देश्य, यसको लक्ष्य भनेको कुनै जातिको विरोध गर्नको लागि होइन, कुनै समुदायको विरुद्धमा लड्नको लागि होइन, कुनै राजनीतिक दर्शन बोकेका कुनै पनि राजनीतिक शक्तिको पक्षमा लड्ने र कुनै राजनीतिक पक्षको कुनै पनि राजनीतिक पार्टी अथवा चाहिँ विचारको विपक्षमा लड्नको लागि होइन, बरु मगर सहितका सम्पूर्ण नेपाली जनताको मुक्तिको लागि, विकासको लागि र देशको समृद्धिको लागि यो सामाजिक सङ्गठनहरू स्थापना भएको हो।
टोखा नगरपालिका वडा नम्बर 11 का अध्यक्षले सबै जात जातिसँग आफ्नै मौलिक रहनसहन संस्कृति रहेकोमा मगर जातिले पनि आफूसँग भएका संस्कृतिलाई पछिल्ला पुस्तालाई हस्तान्तरण गर्नको लागि खेलेको भूमिका सराहनीय भएको बताउनु भएको छ।
मगरहरू यो राष्ट्रमा क्षेत्री ब्राह्मण पछि तेस्रो जनसङ्ख्या भएको मगरहरू हुनुहुन्छ र राज्यको विभिन्न निकायमा केही मगरहरू पुग्न पनि भएको छ, जसले उपराष्ट्रपति हुनुभएको छ, तपाईँको चाहिँ सभामुख हुनुभएको छ, मन्त्रीज्यू हुनुहुन्छ। तर आज जुन किसिमको राज्यले उहाँहरू उपस्थित भइरहेको राज्यले जुन आरक्षणको कोटा थियो, तपाईँको मगर, दलित, जनजाति, तपाईँको मुस्लिम आदि वर्गहरूलाई जुन किसिमको कोटा उपलब्ध गराएको थियो त्यो खोज्ने काम भइरहेको छ। त्यसमा तपाईँहरूले एकदम जुझारु रूपमा आन्दोलन गर्न पर्यो। त्यसमा मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट पनि यो आन्दोलनको लागि चाहिँ एकबद्धता व्यक्त गर्दछु।
नवनिर्वाचित अध्यक्ष चन्द्रबहादुर थापा मगरले मगर समुदायको भाषा, कला, संस्कृति, अधिकार र पहिचानसँगै सिङ्गो समुदाय र राष्ट्र निर्माणको काममा आफूहरूले भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। रुसको राजधानी मस्कोमा प्रहरीले 1000 जनाभन्दा बढी प्रदर्शनकारीलाई हिरासतमा लिएको छ। सुरक्षाकर्मीहरूले लाठी प्रयोग गर्दै नगरपालिकाको हलबाट प्रदर्शनकारीहरूलाई जबरजस्ती हटाएको छ। प्रदर्शनकारीहरू स्थानीय निर्वाचनमा विपक्षी उम्मेद्वारहरूलाई भाग लिन वञ्चित गर्ने निर्णयको विरोध गरिरहेका थिए। सेप्टेम्बर 8 मा हुने निर्वाचनमा भाग लिन वञ्चित गरिएका केही उम्मेद्वारहरूलाई पनि गिरफ्तार गरिएको छ। अधिकारीहरूले 30 जना उम्मेद्वारहरूलाई आवश्यक हस्ताक्षर प्रस्तुत गर्न नसकेको भन्दै अयोग्य घोषित गरेका थिए। प्रतिबन्धित र्यालीबाट अधिकारीहरूले कम्तीमा 1074 जना गिरफ्तार गरिएको बताएका छन् भने गैरन्यायिक स्रोतले 1127 जना गिरफ्तार गरिएको बताएको छ। मस्कोका मेयर सेर्गेई सोब्यानिनले प्रदर्शनलाई सुरक्षा चुनौती भन्दै सार्वजनिक सुव्यवस्था कायम राख्ने बताएका छन्। प्रदर्शनकारीहरू मस्कोको शासन व्यवस्थाप्रति आक्रमण भएको बीबीसीले जनाएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनका विरोधी नेता एलेक्साइस नाभाल्नीलाई शनिबारको प्रदर्शन आयोजना गरेको आरोपमा 30 दिनको कारावास तोकिएको छ। स्थानीय निर्वाचनका लागि अयोग्य घोषित 30 उम्मेद्वार मध्येकी एक लिउनिभ सोबल पनि हुन्। बाल्टिक समुद्रमा डुबुल्की लगाइरहेका पुटिनले भने पृथ्वीमा धेरै समस्याहरू छन्, त्यसैले त्यसको सङ्ख्या कम गर्न हामीले कहिले माथि जानुपर्छ, कहिले गहिरोमा जानुपर्छ भनेका छन्। अब खेलकुद समाचार। सिङ्गापुरमा जारी विश्वकप एसिया छनौटमा सिङ्गापुर पहिलो पटक T20 विश्वकपको ग्लोबल छनौटमा पुगेको छ। नेपाल सिङ्गापुरसँग 82 रनले पराजित भएसँगै फेरि एकपटक विश्वकप खेल्ने नेपालको सपना भने चकनाचुर भएको छ। सिङ्गापुरको इन्डियन एसोसिएसन मैदानमा टस जितेर ब्याटिङ थालेको आयोजक सिङ्गापुरले 192 रनको विशाल योगफल तयार पारेपछि नेपाल 82 रनले पराजित भएको हो। 192 रनको चुनौती पछ्याउँदा नेपाल 15 ओभरमा सबै विकेट गुमाएर 109 रनमै समेटिएको थियो। औसत सुरुवात गरेको नेपालका कप्तान पारस खड्का व्यक्तिगत 12 रनमा आउट भए। ज्ञानेन्द्र मल्लले 21 बलमा 39 रन बनाए। उनी दोस्रो विकेटका रूपमा आउट हुँदा नेपालको स्कोर 54 रन थियो, तर त्यसपछि नेपाल सम्हालिन सकेन। थप 55 रन जोड्दा नेपालले 8 विकेट गुमायो। दिपेन्द्र सिंह ऐरीले 23 रन बनाए भने सोमपाल कामीले 11 रन जोडे। अन्यले दोहोरो अङ्क छुन सकेनन्। सिङ्गापुरका लागि सेल्डोर विजय कुमारले 4 विकेट लिएर नेपालको सपना तुहाइदिएका थिए। उनले 25 रन खर्चिँदा ज्ञानेन्द्र मल्ल, रोहित पौडेल, करण केसी र विनोद भण्डारीको विकेट लिएका थिए। त्यस्तै विनोद भास्करणले 2 तथा जनक प्रसाद, अमजाद मेहबुब र अनन्त कृष्णले समान 1-1 विकेट हात पारे। यसअघि सिङ्गापुरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 191 रन बनायो। सुरुवातमै आक्रामक रहेको सिङ्गापुरले पहिलो 11 ओभरमा 100 रन पार गरेको थियो। सिङ्गापुरका टिम डेभिड नेपाली बोलरका लागि टाउको दुखाइको विषय बने। दोस्रो विकेटका लागि रोहन रङ्गराजनसँग 89 रनको साझेदारी गरेका उनले तेस्रो विकेटको लागि मनप्रीत सिंहसँग 66 रनको साझेदारी गरेपछि सिङ्गापुरले पहिलो पटक 190 रन कटाएको हो। आक्रामक ब्याटिङ गरेका उनले 43 बलमा 8 चौका र 3 छक्का ठोक्दै 77 रन बनाएपछि सिङ्गापुरले विशाल योगफल तयार गरेको हो। यस्तै रोहन रङ्गराजनले 33 बलमा 49 रन बनाउँदा 4 चौका र 4 छक्का हानेका थिए। यस्तै मनप्रीत सिंहले पनि आक्रामक खेले। त्यस क्रममा उनले 27 बलमा 3 चौका र 2 छक्काको मद्दतमा 42 रन बनाएका थिए। अनिस एडवार्डले 9 रन बनाए। सिङ्गापुरका ब्याट्सम्यान सामु नेपाली बलर निरीह साबित भए। अविनाश बोहराले 4 विकेट लिए। 4 ओभरमा उनले 35 रन खर्चिएका थिए। करण केसीले 2 विकेट लिनुबाहेक अन्यले कुनै पनि योगदान दिन सकेनन्। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। काठमाडौँ वीरगञ्ज रेलमार्ग डिपिआर निर्माणको काम अन्तिम चरणमा। नेपालको उच्च व्यापार घाटा सन्तुलित हुनुपर्नेमा प्रधानमन्त्रीको जोड। नेपाली काङ्ग्रेसका दुई पक्षबीच महाधिवेशन गर्ने विषयमा जुहारी। केन्द्रीय सदस्यहरूद्वारा महाधिवेशनको मिति निर्धारण गरी अघि बढ्न नेतृत्वलाई दबाव। सामाजिक सञ्जालमा गरिने विज्ञापनमा आधिकारिकता खोज्ने विषयमा सहमति। विज्ञापन बोर्डद्वारा उत्पादन, प्रकाशन तथा प्रसारणको अनुगमन गर्न आवश्यक। विश्वमा 32 लाख मानिसहरू कडा प्रकारको हेपाटाइटिस बी र सीबाट सङ्क्रमित। नेपालमा हरेक वर्ष हेपाटाइटिसको बिरामी बढ्दै। र आइसिसी T20 विश्वकप क्रिकेटमा सिङ्गापुरलाई एसिया फाइनलको उपाधि। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।